नेपाली काङ्ग्रेसले अहिले नेपालभरि नै स्थानीय तहको चुनावमा अगाडि बढेको छ। स्थानीय तह चुनाव अब केही दिन मात्र बाँकी रहँदाखेरि पोखरा लेखनाथ महानगरपालिकाको चुनावी सरगर्मी पनि अत्याधिक रूपमा बढ्दै गएको छ र चुनावी सरगर्मी बढिरहँदाखेरि नेपाली काङ्ग्रेस वडा नम्बर 32 मा नेपाली काङ्ग्रेस तर्फबाट वडा अध्यक्षमा उम्मेदवार दिनुभएको अक्कलबहादुर कार्कीसँग अहिले हामी कुराकानीमा जुटेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। जय नेपाल।
सर्वप्रथम यहाँको उम्मेदवारी किन?
मेरो उम्मेदवारी नेपाली काङ्ग्रेस सबभन्दा पुरानो पार्टी, 3 साल, 7 साल, 15 साल, 17 साल, 36 साल, 46 साल, 62 63 हुँदै अहिले 74 सालमा आइरहँदा पुरानो पार्टीले बिपीले आर्जेको पुरानो पार्टी र हामीले समृद्धिको अभियान लिएर अगाडि बढेका छौँ। संविधान हामीले बनाइसकेका छौँ, शान्ति बनाइसक्यौँ, संविधान बनाइसक्यौँ। अब समृद्धिको लागि मेरो उम्मेदवारी वडाध्यक्षको उम्मेदवारी हो। घर दैलोमा, जनताको घर दैलोमा पुगिसकेका छौँ। मैले 23 वर्षको दौरानमा रिटायर भएपछि सबै किसिमका विकास निर्माणका कामहरू घनीभूत तरिकाले गरेको हुनाको कारणले सबैको चाहना अक्कलबहादुर कार्की अगाडि उम्मेदवार वडाध्यक्षको उम्मेदवार भइदियो भने 32 नम्बर वडालाई सब स्रोत साधन, आफ्ना स्थानीय स्रोत साधनको सदुपयोग गर्दै सबैलाई विकट ठाउँबाट विकास गर्नुको लागि र सबैलाई समाजमूलक समाज निर्माण गर्दै र सबै पिछाडिएको वर्गलाई उद्धार गर्दै र नमुना वडा बनाउनको लागि नेपाली काङ्ग्रेसले मेरो उम्मेदवारी दिएको हो। मेरो टिमलाई सफल बनाउनको लागि सबै कार्यकर्ता उत्साहित छन्, घोषणा गरेर मात्रै बाँकी छ, उत्साहित छन्। 32 नम्बर वडामा अत्याधिक मतले जित्छौँ र त्यसको लागि सबैको मैले के आह्वान गर्न चाहन्छु भने फरक विचारका साथीहरूले पनि नेपाली काङ्ग्रेसलाई, मेरो टिमलाई 8वटा रुखमा 7वटा छाप लगाएर विजय गराउनुहोस् भन्दै मैले अनुरोध गरेँ।
त्यसै गरी भनौँ अहिले वडा नम्बर 32 लगायत नेपालभरि नै, किन भन्दाखेरि अहिले युवाहरूको एउटा खालको चामिङ छ स्थानीय तहको चुनावमा, उहाँहरू आकर्षित छन्। युवा महिलाहरूलाई पनि अहिले समेट्ने खालको अहिले निर्वाचन आयोगले त्यस्तै खालको आचार संहिता बनाएको छ। दलित जनजातिहरूको पनि कुरा उठाएको छ, महिला अनिवार्य रूपमा प्रस्तुत गरेको छ। भनौँ उहाँहरूलाई सबैलाई समेटेर लैजानको लागि अब तपाईँहरूको योजना के हुन्छ त?
मेरो योजना हाम्रो वडाभित्र गोल्फ कन्ट्रीमा गइरहेका युवाहरू, युवतीहरू सबैलाई त्यहीँ रोजगार दिने, 5 वर्षभित्रमा कमसेकम 300 जनाबाट 400 जनालाई त्यहीँ रोजगार दिने स्रोत साधन हामीसँग भएको हुनाले त्यो योजनासहित लिएर हामी प्रतिबद्धता लेटर हामीले घोषणापत्र जारी गर्दै हामी आएका छौँ। सबैलाई समेटेर वर्गीय उद्धार गर्दै महिला, मुस्लिम, जनजाति सबै अपाङ्ग सबैलाई सम्मान गर्दै सबैलाई रोजगार र उनको व्यवस्थापन गर्नको लागि हाम्रो नेपाली काङ्ग्रेसको जिम्मा पनि हो र हामी त्यो हाम्रो टिमलाई सफल पार्नलाई सबैलाई अनुरोध गर्दछु।
अझै भनौँ विशेष गरेर अहिले जनजातिहरूको बाहुल्यता रहेको सुकुम्बासीहरूको विशेष गरेर वासस्थानको रूपमा रहेको मानिन्छ वडा नम्बर 32लाई।
हजुर,
अब भनौँ सुकुम्बासीहरूको विषय र उहाँहरूको जग्गाको विषयमा अहिले विशेष गरेर समाधानको रूपमा खोजिरहेको अवस्था छ। समाधान कसरी गर्न सकिन्छ भनेर धेरै तयारीहरू रहे, धेरै कुराहरू भए, धेरै बहस बसे, धेरै बैठकहरू बसियो। अब वडा नम्बर 32 को सुकुम्बासी बस्तीको त्यसको समस्यालाई समाधान गर्नको लागि यहाँको भोलि जिते पछाडिको योगदान के रहला?
सुकुम्बासी बस्तीमा बसिरहेका युवाहरूलाई नेपालको सरकारको कानुन अनुसार 15बाट 14बाट 13 वर्षबाट 15 वर्षसम्म भोग गरेको भोग चलनको आधारले, जोतको आधारले बिपीले कल्पना गरेको जसको जोत उसको पोत भनिरहेको अवस्थामा कसैको लालपुर्जा सङ्घ संस्थाको नाममा लालपुर्जा भएका जग्गाहरूलाई पनि हाम्रो टिमले यसलाई निर्णय गरेर क्यामेराबाट बदर गराएर ल्याएर ती जनतालाई त्यो जग्गा दिलाउने र लालपुर्जा दिलाउने हाम्रो प्रतिबद्धता जारी गरेका छौँ। हाम्रो नेपाली काङ्ग्रेस र 32 नम्बर वडाको तर्फबाट हामीले जारी गरेका छौँ। सबैलाई तपाईँहरूको जनताको सुरक्षाको लागि, आफ्नो अधिकारको लागि नेपाली काङ्ग्रेसलाई 32 नम्बर वडामा जिताउन अनिवार्य आवश्यक छ। सबैलाई मैले यो अनुरोध गरेँ र तपाईँको सुरक्षित तपाईँका भएका अधिकार दिलाउने टिम हो हाम्रो। सबैलाई भोट दिएर 8वटा रोगमा 7वटा छाप हानेर विजय गराउनुहोस् भनेर मैले सबैलाई अनुरोध गरेँ।
अझ भनौँ यहाँले अघि भर्खरै भनिसक्नु भएको छ कि यहाँको विजय सुनिश्चित भइसकेको छ, टिका लाउनु मात्रै बाँकी छ, यहाँले अघि भनिसक्नु भएको छ कि अब यहाँको विजयको सुनिश्चितता के हो त?
हाम्रा योजना, हामीले हिजो गरिराखेका काम र अब पनि गर्ने कामहरू हामीले योजना सहित लिएर आएका छौँ। 3 वर्षमा कति गर्ने, 4 वर्षमा कति गर्ने, 5 वर्षमा कति गर्ने भनेपछि हामी 4 वर्षभित्रमा नमुना वडा हामीले घोषणा गरिसक्छौँ। बस्तीको विषयमा होस्, भवनको विषयमा होस्, उनलाई रोजगारको विषयमा होस्, उनका घरका घर टहरा जे बनाउनु पर्ने छ तिनलाई रोजगार बनाउने सबै कुरा उनलाई परिकल्पना गरेर सबैलाई सम्झाएर बुझाएको अवस्था छ। त्यो कारणले गर्दा हामी विजयको सुरक्षित छौँ भनेर हामीले घोषणा गरेका हौँ। हामी जाँदा सबैलाई दुःख नदिउँ भनेर जाँदा नि साथीहरू सबै आउनुभएको छ, 500-700को दरमा घर दैलोमा यसरी उत्साह भएर आउनुभएको छ। नेपाली काङ्ग्रेस जिताउँदा सबैको समृद्धि हुन्छ भन्ने किसिमको जनताले विश्वास गरेका छन्। त्यसबाट हामी ढुक्क छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा हजुर लगायत तपाईँको टेलिभिजनलाई धन्यवाद दिँदै र यो नेपाली काङ्ग्रेस वडा नम्बर 32मा सबैलाई भोट, नेपाली काङ्ग्रेसको मेरो टिमलाई भोट दिएर 7वटा आठवटा रुख 7वटा छाप हालेर विजय गराउनुहोस्, गराइदिनु हुन र प्रचार प्रचार गरिदिनु हुन तपाईँको संस्थालाई धन्यवाद दिँदै बिदा हुन्छु। होस्, धन्यवाद, जय नेपाल।
नमस्कार, जय नेपाल। म मिनबहादुर गुरुङ, पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 32 नेपाली काङ्ग्रेसको वडा सदस्यमा उम्मेदवारी उठेकोमा जो 8वटा रुखको चिन्हमा 7 छाप लगाई नेपाली काङ्ग्रेसलाई बहुमतले विजय गरिदिन अनुरोध गर्दछु।
हुन्छ।
जय नेपाल। म शोभा विक, पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 32 का नेपाली काङ्ग्रेसका तर्फबाट दलित महिला सदस्य शोभा विक। आज यस नेपाली काङ्ग्रेसको तर्फबाट सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म दलित महिला सदस्य उम्मेदवारबाट उठेको शोभा विकलाई विजय प्राप्त मतदान दिई 8 रुख 7 छापमा विजयदान प्राप्त गर्नुहोला।
नमस्कार, जय नेपाल। म नरमाया गुरुङ, लेखनाथ पोखरा महानगरपालिका वार्ड नम्बर 32 बाट नेपाली काङ्ग्रेसको उम्मेदवार महिला सदस्यमा मैले पद पाएको छु। म जित्छु भन्ने आश पनि गरेको छु। हाम्रो नेपाली काङ्ग्रेसको जित पक्कै हुन्छ भन्ने आश पनि छ र हामी जितेपछि हाम्रो खोला नाला पछ्यौरिएको गाउँहरूमा हामी विकास पनि गर्नेछौँ। र सबै साथीहरूलाई भन्छु कि 8वटा रुखमा 7वटा छाप हालेर हाम्रो नेपाली काङ्ग्रेसलाई विजय गर्नुहोला भन्दै, जहाँ अक्कलबहादुर अध्यक्ष उहाँ हुन्छ विकास अवश्य, जहाँ नरमायाले छुन्छ त्यहाँ विकास हुन्छ। जय नेपाल।
म धर्मबहादुर बस्नेत, हाल 32 वडा नम्बरको नेपाली काङ्ग्रेसको वडा सदस्य उम्मेदवार। सम्पूर्ण हाम्रो अभिभावकज्यूहरूलाई हामीले के अनुरोध गर्न चाहन्छौँ भने 8 रुख 7 छाप दिएर हाम्रो यो पुरानो पार्टीलाई अत्याधिक बहुमतले विजयी गराइदिन म हार्दिक अनुरोध साथ यहाँहरूलाई अपेक्षा साथ म बिदा हुन्छु। हवस्।
हामी भित्र म, सबै अट्ने देश, सबैलाई जोड्ने काङ्ग्रेस।